नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीलाई सबै पदबाट हटाएपछि रातारात ओली र राजेन्द्र महतो फरार भए। सुदूरपश्चिमका मन्त्री सोडारी विरुद्ध जाहेरी दर्ता, संसद विघटन मुद्दा बहस गर्न समय निर्धारण, 4 जना एमिकस क्युरी माग। सुदूरपश्चिममा एमाले एकअर्काको विरुद्ध कारबाही चित्त बुझाउन मात्रै सांसद कृष्ण थापालाई थमौती गर्ने आदेश विरुद्ध राष्ट्रिय जनमोर्चाको भ्यागेट। शम्भु थापाको प्रश्न, बहुमतको हस्ताक्षरलाई राष्ट्रपतिले अस्वीकार गर्ने आधार के हो? चन्द्र शमशेरले रेलमा भारत पठाउँदै काठ ओलीले रोपवेबाट ढुङ्गा गिट्टी। जो विभाजनको अन्तिम घडीमा संस्थापकसँगै उभिए, भित्री नै लाग्यो मनसुन, सतर्कता अपनाउन मौसमविदको आग्रह। एमाले एकताका बाधक ओली खनाल र नेपाल योगेश भट्टराई। अब सुन्नुहोस् पुरा समाचार। सभामुखले बोलाए सर्वदलीय बैठक, प्रधानमन्त्री ओलीलाई पनि निमन्त्रणा। सभामुख अग्निप्रसाद सापकोटाले संघीय संस्था प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको बैठक बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि सभामुख सापकोटाले लिखित निमन्त्रणा पठाएका छन्। सभामुख सापकोटाका सञ्चार विज्ञ धीर नेउपानेका अनुसार पूर्व प्रधानमन्त्रीहरू संघीय संस्था प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूलाई बैठकमा बोलाइएको छ। समसामयिक विषयमा छलफल गर्नका लागि बैठकको आयोजना गरिएको बताएको छ। बैठक शुक्रबार दिउँसो 2 बजेका लागि तय गरिएको छ। संघीय संसद भवन नयाँ बानेश्वरको लोत्सो हलमा बैठक आयोजना गरिएको हो। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएपछि सभामुखले पहिलो पटक सर्वदलीय बैठक बोलाएका हुन्। यसअघि उनले पूर्व सभामुख, कानुन व्यवसायी, राजनीतिक दलका नेता लगायतसँग परामर्श गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। प्रतिनिधि सभा विघटन मुद्दामा अन्तिम सुनवाईका लागि संवैधानिक इजलासले एमिकस क्युरी झिकाउने आदेश दिएको छ। संवैधानिक इजलासद्वारा एमिकस क्युरीका लागि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बारबाट दुई दुई जना वरिष्ठ अधिवक्ताको नाम झिकाउन आदेश दिएको हो। बुधबारको सुनवाईपछि जारी आदेशमा 4 सदस्यीय एमिकस क्युरीको नाम झिकाउन भनिएको छ। आदेशमा लेखिएको छ, अदालतको सहयोगी amicus association, Nepal bar association र सर्वोच्च अदालत बारबाट दुई दुईजना विद्वान वरिष्ठ अधिवक्ताहरूको सहयोग उपलब्ध गराइदिन तत्काल लेखा पठाउनु। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलाल, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले एमिकस क्युरी झिकाउने आदेश गरेको हो। पुस 5 गते प्रतिनिधि सभा विघटन पछिको मुद्दामा 5 संसदीय एमिकस क्युरी गठन गरिएको थियो। यसपटक 4 जनाको मात्रै एमिकस क्युरी गठन भएको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको अन्तिम निरन्तर गर्ने आदेश भएको छ। सुनवाईका क्रममा रिट निवेदक, विपक्षी र एमिकस क्युरीका लागि समय पनि आदेशसँगै तय गरिएको छ। एमिकस क्युरी अदालतले इजलासलाई सहयोग गर्न बनाउने विज्ञको टिम हो। इजलासले आफू समक्ष विचाराधीन रहेको कुनै मुद्दाको प्रकृति र गम्भीरतालाई विचार गरी कुनै विषयमा विशेष ज्ञान र अनुभव रहेको कानुनको प्राध्यापक, कानुन व्यवसायी र विशेष योगदान पुर्याएको कुनै व्यक्तिलाई इजलासको सहयोगी एमिकस क्युरीको रूपमा झिकाई निजको राय लिन सक्नेछ। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। विश्वासको मतको विपक्षमा उभिन गण्डकीका काङ्ग्रेस र माओवादी केन्द्रका सांसदलाई हिप जारी भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार लिने विश्वासको मतको विपक्षमा उभिएका लागि दलहरूले आफ्नो सांसदलाई हिप जारी गरेका छन्। बुधबार गण्डकी प्रदेशसभा अन्तर्गत नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संसदीय दलका छुट्टा छुट्टै बसेका बैठकले हिप जारी गरेका छन्। नेकपा एमाले पनि विश्वासको मतको पक्षमा उभिएका लागि आफ्ना सांसदलाई हिप जारी गर्ने तयारी गरेको छ। जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाले पनि विश्वासको मतको विपक्षमा उभिनका लागि आफ्ना सांसदलाई हिप जारी गरेको छ। मुख्यमन्त्रीले बिहिबार 12 बजेपछि विश्वासको मत लिँदैछन्। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले राष्ट्रपति कार्यालय लगायत विपक्षीका नाममा देखाउन आदेश जारी गरेको छ। बुधबार बसेको संवैधानिक इजलासले विघटन सम्बन्धी मुद्दाको प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको हो। त्यस्तै यो मुद्दामा असार 9 गतेदेखि नियमित सुनवाई हुने पनि इजलासले निर्णय गरेको छ। रिट निवेदकले अन्तरिम आदेश माग गरेपछि इजलासले त्यो भने दिएन। रिट निवेदक मध्ये शेरबहादुर देउवा सहितका 146 सांसदको निवेदनलाई प्राथमिकता दिएर सुनवाई हुने भएको हो। देउवा लगायतको निवेदकको परिणामले अन्य रिट निवेदकहरूलाई प्रभाव पार्ने भन्दै उक्त निवेदनलाई सुरुमा सुनाइने भएको हो। प्रदेश 2 सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुन तयार भएको छ। काङ्ग्रेसलाई प्रदेश सरकारको 3 महत्त्वपूर्ण मन्त्रालय दिने सहमति भएपछि बुधबार साँझ 7:30 बजे काङ्ग्रेसका मन्त्रीको शपथ ग्रहण गर्ने कार्यक्रम राखिएको छ।
मुख्यमन्त्री लालबाबु राउतका प्रमुख स्वकीय सचिव जितेन्द्र यादवका अनुसार काङ्ग्रेसलाई दिने मन्त्रालय टुङ्गो लागेको र केही बेरमा काङ्ग्रेसबाट सहभागी हुने मन्त्रीहरूको शपथ कार्यक्रम राखिएको छ। काङ्ग्रेसका प्रदेश 2 का संसदीय दलका नेता राम सरोज यादवको नेतृत्वमा काङ्ग्रेस प्रदेश 2 का सरकारमा सहभागी भइरहेको छ। यादवलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिइने भएको छ। मुख्यमन्त्री राउतसहित अहिले केही बेर अघि सकिएको बैठकमा सहभागी काङ्ग्रेसका नेता जीवनाथ चौधरीले संसदीय दलका नेता यादवको नेतृत्वमा सरकारमा सहभागी हुने सहमति भएको बताए। उनले काङ्ग्रेसबाट सरकारमा सहभागी हुने अन्य मन्त्रीहरूको नाम केही बेरमै टुङ्गो लाग्ने जानकारी दिए। काङ्ग्रेसलाई 3वटा मन्त्रालय दिएको छ। स्रोतका अनुसार काङ्ग्रेसबाट मन्त्री हुने ओम प्रकाश शर्मा र वीरेन्द्र प्रसाद सिंह पनि हुन्। पर्साबाट निर्वाचित शर्मालाई ऊर्जा र खानेपानी मन्त्रालय र सर्लाहीबाट निर्वाचित सिंहलाई महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी तोकिएको स्रोतले बतायो। बुधबार साँझ 7:30 बजे प्रदेश प्रमुख राजेश झाले काङ्ग्रेसका नवनियुक्त मन्त्रीहरूको शपथ ग्रहण गराउँदैछन्। जसपाका उपेन्द्र यादव र राउत समूहले सरकारबाट ठाकुर महतो समूहका 4 मन्त्री पदमुक्त गरेपछि काङ्ग्रेसलाई सहभागी गराइएको हो। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। नेपालको पुरानै नक्सा छापिएको पाठ्यपुस्तक जफत गर्न शिक्षा मन्त्रीको निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठ लिपियाधुरा र लिपुलेख बिनाको पुरानो नक्सा छापेर बिक्री गरेको पाठ्यपुस्तक जफत गर्न निर्देशन दिएका छन्। केही निजी प्रकाशले नेपालको पुरानो नक्सा छापेर विद्यालय स्तरको पाठ्यपुस्तक बिक्री गरेको सूचना पाएपछि उनले सो पुस्तक जफत गर्न पाठ्यक्रम विकास केन्द्रलाई निर्देशन दिएका हुन्। उनको सचिवालयका अनुसार मन्त्री श्रेष्ठले पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बुधबारको बैठकमा पुस्तक प्रकाशन र विक्रेतालाई कानुनको दायरामा ल्याएर हदैसम्मको कारबाही गर्न पनि निर्देशन दिएका छन्। तपाईहरूले अनुगमन गर्नुहोस्, देशको प्रतिष्ठामा आँच पुग्ने गरी पुरानो नक्सा उल्लेख गरी पुस्तक बिक्री गरेको पाइए तत्काल प्रहरी प्रशासन लगाएर कारबाही गर्नुहोस्, उनले बैठकमा निर्देशन दिएका छन्। मन्त्रालयका सचिव रामप्रसाद थपलियाले पुरानो नक्सा राखी नयाँ पुस्तक बिक्री गर्नेमाथि कडा कारबाही गरिने जानकारी दिए। यस विषयमा तत्काल अनुगमन गर्नेछौँ, गल्ती गर्ने प्रकाशक र विक्रेतामाथि कारबाही प्रक्रिया अघि बढाउनेछौँ, उनले भने। यसैगरी आउनुहोस् अब अर्को न्युजतर्फ लागौँ। सुदूरपश्चिममा एमाले एक अर्काको विरुद्धको कारबाही चित्त बुझाउन मात्रै हो। मंगलबार सुदूरपश्चिम प्रदेशमा 17 संसदले मुख्यमन्त्री त्रिलोचन भट्टलाई विश्वासको मत दिएपछि नेकपा एमाले भित्र विवाद बढेको छ। सुदूरपश्चिम प्रदेशसभामा नेता माधव कुमार नेपाल पक्षको बहुमत भएकाले संसदीय दलले निर्णय गरेर पार्टीको स्थानीय कमिटी बैठकको निर्णय विपरीत माओवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिएको थियो। सभामुख सहित 24 प्रदेश सदस्य रहेको एमाले 17 जना नेपालतिर र 7 जना ओलीतिर लागेका छन्। पठान सिंह बोहरा, लीलाधर भट्ट, ग्याल्बो सिंह बोहरा, माया तामाङ, नेपाल चौधरी, रतन थापा र बलदेव रेग्मीले ओलीको निर्देशन मान्दै मुख्यमन्त्रीको विश्वासमा मतदान गरे। संसदीय दलका नेता रहेका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश बहादुर शाहसहित 17 जना नेपाल खनाल पक्षमा उभिए। यो पक्षमा प्रमुख सचेतक दुर्गा कुमार विक, आन्तरिक मामिला तथा कानुन मन्त्री पूर्ण जोशी, भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ बहादुर सोडारी, सामाजिक विकास मन्त्री लाल बहादुर खड्का, राज्य मन्त्रीहरू चुनकुमारी चौधरी, अर्चना गहतराज र मानकुमारी साउद, तत्कालीन प्रमुख सचेतक तारा लामा तामाङ लगायत छन्। 10 जेठमा बालुवाटारमा ओली पक्ष स्थायी कमिटी सदस्यहरूले बैठकले मुख्यमन्त्री भट्ट नेतृत्वको सरकारबाट समर्थन फिर्ताको निर्णय गरेको थियो। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व तत्कालीन माओवादी केन्द्रको भागमा परेको थियो। अहिले एमाले र माओवादी केन्द्र फेरि बिउतिएकाले भट्ट नेतृत्वको सरकारलाई कायम समर्थन फिर्ताको निर्णय बालुवाटार बैठकबाट भयो। तर सुदूरपश्चिम प्रदेश संसदीय दल र प्रदेश सदस्यहरूको बहुमत नेपाल पक्षसँग छ। त्यसैले 12 जेठमा प्रदेश सरकारलाई समर्थन फिर्ता कायम राख्ने निर्णय दलको बैठकले गर्यो। ओली मार्फत प्रदेश सदस्यहरूले असहमति जनाए। एमाले दलको सिफारिसमा मुख्यमन्त्री भट्टले एमालेका 3 मन्त्री फिर्ता बोलाएर 4 मन्त्री र 3 राज्य मन्त्री सरकारमा सामेल गराए। पार्टी निर्णय अवज्ञा भएको भन्दै सरकारमा सहभागी हुने मन्त्रीलाई प्रदेश कमिटिले स्पष्टीकरण सोधेको थियो, तर जवाफ दिएन। अरू 18 जेठमा संयुक्त प्रेस वक्तव्य मार्फत प्रदेश कमिटिको कारबाही पूर्वाग्रहण पूर्ण भएको निर्णय सार्वजनिक गरियो। 12 जेठको प्रदेशसभा बैठकमा ओली पक्षले प्रतिनिधिको हैसियत माग्दा माधव पक्षले प्रतिवाद गरेका थिए। एमाले भित्रको यो विवाद लाभ भने मुख्यमन्त्री भट्टलाई मिल्यो। 13 प्रदेश सदस्य रहेको माओवादी केन्द्रका नेता भट्टले माधव समूहका 17 मत पाए, जबकि सरकार टिकाउन 27 सदस्य आवश्यक पर्थ्यो। संसदीय दलको बैठकले मुख्यमन्त्री भट्टलाई मतदान गर्न हिप नै जारी गरेको थियो, तर ओली पक्षले मत दिएनन्। यतिसम्म कि ओली मार्फत सांसदले प्रदेश बैठकमा बोल्न अवसर पनि पाएनन्। मुख्यमन्त्री भट्टलाई विश्वासको मत दिने र विपक्षमा उभिने निर्णयले एमाले भित्र थप विवाद चर्किएको छ। एकअर्का पक्षलाई कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। यसपटक भने माधव पक्षले पहिलो कारबाही सुरु गरेको छ। दलका नेता शाहले मंगलबार विपक्षमा मतदान गर्ने 7 जनालाई 24 घण्टे स्पष्टीकरण सोधे। चित्त बुझ्दो जवाफ नआए कारबाहीको चेतावनी दिएको छ। ओलीतर्फले भने पार्टी निर्देशन अनुसार विपक्षमा मतदान गरेको बताइरहेका छन्। प्रदेश सदस्य पठान सिंह बोहरा स्पष्टीकरणबारे छलफल भइरहेको बताउँछन्। यो समूहले पार्टी निर्णय नमाने 17 प्रदेश सदस्यलाई कारबाही हुने चेतावनी दिइरहेको छ। प्रदेश अध्यक्ष कर्णबहादुर थापाले 17 जनालाई नै पार्टीको साधारण सदस्य नरहने गरी निष्कासन गरिने बताएका छन्। माधव पक्षका नेताहरू भने थापाले चेतावनीको कुनै अर्थ नहुने बताउँछन्। पार्टीले एक खालको सुझाव निर्देशन दिएको थियो, प्रमुख सचेतक दुर्गा विकले भनिन्। तर संसदीय दलका अहिलेको अवस्था र अब आउने सङ्कटका विषयमा गम्भीर छलफल भएको छ। सरकारलाई जोगाएर जनताको जीव ज्यानको रक्षा गर्ने सर्वसम्मत निर्णय भएको छ। यसै गरी फेरि पनि तपाईँहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।